अब आँखा खोलौँ। सायद यहाँहरूले यो उतार चढावसम्म आइपुग्दाखेरि आँखा खोलिसक्नु भएको होला भन्ने अपेक्षा राखेको छु। जे गरे पनि सत्तामै पो जानुपर्छ, सत्तामा गएपछि डेलिभरीको एउटा पाटो त हो, तर साँच्चीकै हामी डेलिभरीमा फोकस छौँ कि छैनौँ, साँच्चीकै नागरिकका मुद्दाहरूमा फोकस छौँ कि छैनौँ, साँच्चीकै आजको नागरिकले चाहेको के हो, साँच्चीकै आजको महिलाले चाहेको के हो, तपाईँ मानुषीजी र मलाई सोध्नुहोस्। किनभने हामी कसैको श्रीमती पनि हो, कसैको छोरी पनि हो, कसैको बुहारी पनि हो, कसैको आमा पनि हो, सबै भूमिकामा हामी छौँ। तर आजको महिलाले चाहेको र उहाँ पनि पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, म आफै पार्टीलाई नेतृत्व गरिराखेको छु भने आजको महिलाले चाहेको कस्तो समाज हो, आजको पुरुष त्यो महिलासँग सहकार्य गरेर हिँड्ने समाज निर्माण गरेका छौँ कि छैनौँ, आजको हामीले पहिचानका कुरा गर्छौँ, त्यहाँनिर हामीले के खोजिराखेका छौँ, हामी त्यसमै क्लियर छौँ कि छैनौँ, 21औँ शताब्दीको नेतृत्व कस्तो हुनुपर्छ भन्ने बारे चाहिँ आजको वैकल्पिक राजनीतिको बहस हुनुपर्छ जस्तो लाग्छ। यदि अभिभावकत्व लिएर साँच्चीकै वैकल्पिक राजनीतिलाई अगाडि बढाउन चाहनुहुन्छ भने बिवेकशिल साझाको फोरम खुला छ, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अबको 10 वर्ष पछाडि बिवेकशिल साझाको अध्यक्ष पक्कै पनि बन्छु भनेको थिएँ, तर त्यो अभिभारा मलाई 10 वर्ष अगाडि आइपुग्यो। हो, उमेरमा पनि सानो छु, जोस छ, युवा छु, तर पनि के भन्दाखेरि मलाई अरू जस्तै भाग्ने छुट पनि थियो, तर भाग्नु हुँदैन, किनभने सपना मारेको जसरी हामी 17,000 र कैयौँ हिसाब गर्दै बस्छौँ, वैकल्पिक राजनीतिमा बोकेको सपना मार्नेहरूलाई पनि एक दिन पाप चाहिँ लाग्छ। हामी त राजनीतिमै आएका थिएनौँ। पूर्व प्रधानमन्त्री, त्यसपछि त्यत्रो जनआन्दोलनमा लाग्नुभएका नेताले त्यत्रो ठुलो मासबाट एउटा नयाँ पार्टी स्थापना गर्दै हुनुहुन्छ भनेर सम्भावना चाहिँ अब यो नयाँ वैकल्पिक यो नाममा यतातिर रहेछ भन्ने चाहिँ लागेको थियो। तर कहाँनिर के कमजोरी भयो त्यो यहाँहरूले नै स्वमूल्याङ्कन गर्नुहोला। किन भन्दा यहाँहरूको पार्टीको ब्यानरमै मैले एउटा ह्यासट्याग देखेँ, अब आँखा खोलौँ। सायद यहाँहरूले यो उतार चढावसम्म आइपुग्दाखेरि आँखा खोलिसक्नु भएको होला भन्ने अपेक्षा राखेको छु। यदि आँखा खोलिसक्नु भएको छैन भने आँखा खोल्नको लागि पनि आग्रह गरेँ, किनभने यहाँहरूको ह्यासट्याग त्यही रहेछ। बिवेकशिल साझाको कुरा गर्दाखेरि यहाँ म कैयौँ अग्रज नेताज्यूहरू नै देखिरहेको छु। बिवेकशिल साझालाई हामीले जुन हिसाबले 74 सालबाट बिवेकशिल नेपाली दल हुँदै बिवेकशिल साझाको 74मा उपस्थिति र त्यहाँबाट यहाँसम्म आइपुग्दा विभिन्न कालखण्डमा गुज्रेको छ। सायद यो एउटा नेपाली राजनैतिक दलले 10 या 20 वर्षमा भोग्ने भोगाई चाहिँ बिवेकशिल साझाले छोटो 7-8 वर्षको दौरानमा भोगिसकेको छ। र त्यो भोगाई र सिकाइबाट के भन्न चाहन्छु भन्दाखेरि वैकल्पिक राजनीतिको कहिलेकाहीँ स्टियरिङ समात्ने व्यक्तित्वहरू त्यो नयाँमा पनि हुनसक्छ, बिवेकशिल साझामा त भयो नै, अब समाजवादी पार्टीसम्म आइपुग्दा भयो कि भएन यहाँहरूले आफैले आँखा खोल्नुपर्ने हुन्छ। जसले वैकल्पिक राजनीति गर्छु भनेर स्टियरिङ समात्छ, हामी त त्यो स्टियरिङको पछाडि लागेर त्यो गाडीमा बसेका थियौँ, तर त्यो स्टियरिङ समात्ने व्यक्तिलाई नै कहाँनिर गएर के कुराले हिर्काउँदो रहेछ थाहा छैन, उसले यसरी डाइभर्ट लिन्छ र यसरी भाग्छ। यहाँहरू चाहिँ खुसी किन पनि हुनुहोस् भन्दाखेरि जसरी यहाँहरूको स्टियरिङ समात्ने व्यक्तित्व आजसम्म पनि त्यही स्टियरिङमा अडिग रहेर बसिरहनु भएको छ, यो चाहिँ तपाईँहरूको लागि शुभ सङ्केत होला। तर त्यहाँभित्र गरिएका गल्तीहरूलाई चाहिँ सच्याउन अब जरुरी छ। हाम्रो हकमा कुरा गर्नुहुन्छ भने मैले आजको दिनमा होइन होला, अबको 10 वर्ष पछाडि बिवेकशिल साझाको अध्यक्ष पक्कै पनि बन्छु भनेको थिएँ, तर त्यो अभिभारा मलाई 10 वर्ष अगाडि आइपुग्यो। हो, उमेरमा पनि सानो छु, जोस छ, युवा छु, तर पनि के भन्दाखेरि मलाई अरू जस्तै भाग्ने छुट पनि थियो, तर भाग्नु हुँदैन, किनभने सपना मारेको जसरी हामी 17,000 र कैयौँ हिसाब गर्दै बस्छौँ, वैकल्पिक राजनीतिमा बोकेको सपना मार्नेहरूलाई पनि एक दिन पाप चाहिँ लाग्छ। यही मञ्चबाट भन्न चाहन्छु, यहाँहरूले भन्नुहुन्छ पाप त लाग्छ लाग्छ, वैकल्पिक राजनीतिको सपना मार्ने, युवाहरूको सपना मार्ने, कैयौँ युवाहरूलाई वैकल्पिक राजनीतिमा घिस्राएर फेरि पुरानै ठाउँमा लिएर जाने जुन कार्य गर्नुभएको छ र जो जो भागेर जानुभयो यहाँहरू सबैले एकचोटि स्वमूल्याङ्कन गर्नुहोला। र विभिन्न ठाउँमा अझै पनि वैकल्पिक राजनीतिबाट छुटेका व्यक्तिहरूले त्यो बाबुरामजीबाट छुटिएका पनि हुनसक्छ र अर्को व्यक्तिबाट या बिवेकशिल साझाबाट या अन्य कुनै ठाउँबाट छुटेका व्यक्तिहरूले विभिन्न फोरम पनि बनाउँदै हुनुहुन्छ। त्यो फोरममा पनि म कयौँ फोरममा आफै पनि समावेश भएको छु, तर हाम्रो छलफल कहाँ पुगिराखेको छैन भन्दाखेरि हामी त्यो छलफलमा एउटा ब्यागेज लिएर आउँछौँ। त्यो ब्यागेज अलरेडी फेल भइसकेको छ, त्यो ब्यागेजले अलरेडी काम गर्दैन भने हामी नयाँ र युवालाई विश्वास गर्दैनौँ अनि आफू आउँदाखेरि पुरानो ब्यागेज लिएर आउँछौँ। र मैले कहिलेकाहीँ भन्ने गरेको छु, यो पर्सनल्ली कसैले पनि नलिदिनु होला, तर मैले कहिलेकाहीँ के चाहिँ भन्ने गरेको छु भने यस्ता वैकल्पिक राजनीतिका अन्य हामीले जुन फोरम बनाइराखेका छौँ त्यो फोरम कतै पीडितहरूको महासङ्घ मात्र हुने हो कि त्यो पीडितहरूको महासङ्घभन्दा अहिलेको नेपालको राजनीतिले खोजेको के हो, त्यतातिर चाहिँ हामीले छलफल केन्द्रित गऱ्यौँ भने बल्ल यसले सही दिशा पक्रिन्छ। त्यस्तै नयाँ खुलेका दलहरू छन्, सबैको सम्भावना एकदमै बढी छ। नयाँ भन्दैमा वैकल्पिक हुन्छ कि हुँदैन त्यो भविष्यले बताउला। हामीले अझै पनि नयाँलाई यसले नै वैकल्पिक राजनीति गर्छ भन्ने सम्ममा चाहिँ विश्वास गर्न सकेको छैनौँ। एटलिस्ट बिवेकशिल साझाले विश्वास गर्न सकेको छैन, त्यो म खुलेर राख्न चाहन्छु। त्यही भएर सम्भावनाको ढोका चाहिँ यति ठुलो भएको छ, वैकल्पिक राजनीतिको स्पेस यति फराकिलो भएको छ, तर जो वैकल्पिक राजनीति गर्छु भन्दै गर्ने व्यक्तिहरू कतै अपर्चुनिस्ट पो भइराखेका छन् कि जे गरे पनि सत्तामै पो जानुपर्छ। सत्तामा गएपछि डेलिभरीको एउटा पाटो त हो, तर साँच्चीकै हामी डेलिभरीमा फोकस छौँ कि छैनौँ, साँच्चीकै नागरिकका मुद्दाहरूमा फोकस छौँ कि छैनौँ, साँच्चीकै आजको नागरिकले चाहेको के हो, साँच्चीकै आजको महिलाले चाहेको के हो, तपाईँ मानुषीजी र मलाई सोध्नुहोस्। किनभने हामी कसैको श्रीमती पनि हो, कसैको छोरी पनि हो, कसैको बुहारी पनि हो, कसैको आमा पनि हो, सबै भूमिकामा हामी छौँ। तर आजको महिलाले चाहेको र उहाँ पनि पार्टीको जिम्मेवार पदमा हुनुहुन्छ, म आफै पार्टीलाई नेतृत्व गरिराखेको छु भने आजको महिलाले चाहेको कस्तो समाज हो, आजको पुरुष त्यो महिलासँग सहकार्य गरेर हिँड्ने समाज निर्माण गरेका छौँ कि छैनौँ, आजको हामीले पहिचानका कुरा गर्छौँ, त्यहाँनिर हामीले के खोजिराखेका छौँ, हामी त्यसमै क्लियर छौँ कि छैनौँ, 21औँ शताब्दीको नेतृत्व कस्तो हुनुपर्छ भन्ने बारे चाहिँ आजको वैकल्पिक राजनीतिको बहस हुनुपर्छ जस्तो लाग्छ। यदि अभिभावकत्व लिएर साँच्चीकै वैकल्पिक राजनीतिलाई अगाडि बढाउन चाहनुहुन्छ भने बिवेकशिल साझाको फोरम खुला छ, यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। अबको 10 वर्ष पछाडि बिवेकशिल साझाको अध्यक्ष पक्कै पनि बन्छु भनेको थिएँ, तर त्यो अभिभारा मलाई 10 वर्ष अगाडि आइपुग्यो। हो, उमेरमा पनि सानो छु, जोस छ, युवा छु, तर पनि के भन्दाखेरि मलाई अरू जस्तै भाग्ने छुट पनि थियो। जसरी हामी 17,000 र कैयौँ हिसाब गर्दै बस्छौँ, वैकल्पिक राजनीतिमा बोकेको सपना मार्नेहरूलाई पनि एक दिन पाप चाहिँ लाग्छ। धन्यवाद।